अम्बर र छिनोको चोट सहन सक्ने ढुङ्गा नै असल मूर्ति बन्ने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, यसरी आजको यो श्रृङ्खलामा उपस्थित हुने क्रममा पुरानै साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। हो मित्रहरू, एक दिनको कुरा हो, बाबु छोराहरू मजाले गफिराखेका थिए। त्यसपछि ती बाबु र छोरा गफिँदै गर्दाखेरि छोरालाई धेरै कुरा सिकाउँथे बाबुले, आमाले पनि त्यतिकै सिकाउनुहुन्थ्यो। त्यसपछि त्यहाँ बाहिर पानी बगिराखेको थियो, पानी धारामा खुल्ला छोडिराखेको थियो। त्यसपछि बाबुले मुख धुन्छ र गएर हात खुट्टा सफा गर्छ र फेरि फर्कँदा उसले त्यो पानी बन्द नगरेर आउँछ। अनि बुवाले भन्छन् कि बाबु, जल भयो भने भोलि हुन्छ अथवा कल हुन्छ, त्यसैले बाबु त्यो धारा चाहिँ बन्द गर्नुपर्छ भन्छ। त्यसपछि त्यो धारा बन्द गर्न लगाउँछन्। त्यसपछि त्यसै गर्दै गर्दै समय बित्दै जान्छ। फेरि अर्को समयपछि अथवा केही समयपछि वरपर पुरा कोठामा बत्ती बलिराखेका हुन्छन्। त्यसपछि बुवाले भन्छन्, बाबु त्यो बत्ती चाहिँ बन्द गर्नुपर्छ है, हामीले आज त्यो ऊर्जा बचायौँ भने त्यो ऊर्जा अर्को ठाउँ फेरि हामीले काम गर्नुपर्छ अथवा काम चलाउनुपर्छ, अर्को ठाउँ युज गर्नुपर्छ भनेर बाबाले भन्छन्। त्यसपछि छोराले गएर विद्युतका बटनहरू एक एक गरी निभाउँछन् र आवश्यकता परेको ठाउँमा मात्रै विद्युत त्यो बत्ती बालिदिन्छन्। त्यसै गरी खाना पकाउने समय आउँछ। खाना पकाउने समय आइसकेपछि उहाँहरू तिनजना हुनुहुन्थ्यो, बुवा आमा र छोरा हुनुहुन्थ्यो। र खाना कति खाने भन्ने कुराहरू ठ्याक्कै जस्ता आमाले चाहिँ जहिले पनि कति खान्छौँ त्यतिको मात्रै आकलन गरेर पकाउने गर्नुहुन्थ्यो। त्यसपछि बाबुले एक दिन पकाऊ भनेको त उनले धेरै पकाएछन्। त्यसपछि अरू चाहिँ फ्याल्नु पर्ने अवस्था आयो, जति खानु पर्थ्यो ठ्याक्कै डबल पकाएछन् उनले। त्यसपछि बाबाले भन्दै हुनुहुन्थ्यो, बाबु हाम्रो जति पनि परिवार छ त्यतिको मात्रै आकलन गरेर पकाऊ ल, यति धेरै पकाउँदा गाह्रो हुन्छ, आज हामीले यो अन्नलाई बढी पकाएर फ्याल्यौँ भने हामीलाई यो अन्नले सराप्ने गर्छ बाबु। हामीलाई जब भोको हुन्छ नि त्यो बेला हामीलाई फेरि के हुन्छ, भोकमारी लाग्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले हामीले आज बचायौँ भने भोलि उसलाई बचाउनु पर्छ भनेर भन्छन्। त्यसपछि फेरि पैसाको सवालको कुरा आउँछ। बाबा मैले धेरै खर्च गर्नु थियो, मैले धेरै सामान किन्नु थियो भनेर जब बाबाको सामु छोराले भन्छन्, त्यसपछि बाबाले भन्छन् कि बाबु तिमीले यो पैसालाई आज जोगायौ भने भोलि यो पैसाले हामीलाई जोगाउनेछ, अथवा आज हामीले यो पैसा बचायौँ भने भोलि पैसाले हामीलाई बचाउनेछ बाबु। त्यसैले कति खर्च गर्ने यो कुराको आकलन गरेर मात्र हामी खर्च गर्नुपर्छ भनेर भनेको थिए। हेर्नुहोस् मित्रहरू, मैले भन्न खोजेको कुरा के भने जब हामीले बचाउन खोज्यौँ भने अथवा बचाउन सक्यौँ भने, हामी इमान्दारी भयौँ भने अथवा हामी हरेक ठाउँमा अब्बल बन्न चाह्यौँ भने हामीले यस्ता कुराहरू पालना गर्नुपर्छ। हो, त्यसै गर्दा गर्दै ती बाबु छोरा बिचमा यसरी कुरा चलिराखेको थियो। छोराले मास्टर्स पास गर्छन्, त्यसपछि कुनै एउटा कम्पनीमा उनी जागिरको लागि जोडिन खोज्छन्। त्यसपछि जब उनी जागिरका लागि कम्पनीमा इन्टरभ्यू दिनका लागि उनी त्यहाँ पुग्छन्, आवेदन दिइसकेपछि उनलाई तिनजना मध्ये उनी एक पनि परेका हुन्छन् र ती तिनजना मध्ये एक परिराख्दाखेरि दुईजना तिनजना उनीहरूको पालै पालो जानुपर्ने हुन्छ। तर ती बाबुका छोराको नाम पहिल्यै आइसकेको हुन्छ कि बाबु तिम्रो नाम भनेर भन्दै गर्दा ती दुईजनाले लोछाचुच गरेर त्यो व्यक्ति, त्यो बाबुलाई चाहिँ त्यहाँ धकेलेर उसलाई भुइँमा बसालेर आफू अगाडि इन्टरभ्यू दिन जान्छन्। त्यसपछि अर्को को पालोमा पनि उनकै नाम आइराखेको हुन्छ, तर अर्को व्यक्ति गएर इन्टरभ्यू दिन्छन् र मैले जस्तो पनि दिएको छु भनेर दुईजनाले निकै घमण्ड गर्छन्। तर ती बाबुले कहिल्यै घमण्ड गर्दैनन्, बरु वरपर हेर्छन्, बत्ती बलिराखेको देख्छन् र त्यो बत्ती निभाउँछन् र एउटा मात्रै बत्ती बालिराख्छन्, जहाँ अनावश्यक बत्ती किन बाल्ने भन्ने कुराहरूमा। त्यसो जहाँ पानी खुल्ला छोडिएको हुन्छ त्यो खुल्ला छोडिएको पानी पनि बुवाले भनेको कुरा सम्झिन्छन् र बाबु जल हे तो कल हे भनेर त्यो कुरा सम्झिन्छन्, गएर फेरि बन्द गर्छन्। हेर्नुहोस्, अनि वरपर हेर्छन्, त्यहाँ गमलाहरू ढलिराखेका हुन्छन्।
तलतिर ढलिराखेका ती गमलाका फुलहरू पनि तल हुन्छन्, उनले बिस्तारै गएर उठाएर राख्छन्। अनि अन्तिममा उनको नाम आउँछ इन्टरभ्यूको लागि जानको लागि, सेक्युरिटीले जानुस् भन्छन्। जब उनी ढोकानेर पुग्छन्, ढोकानेर पुगिसकेपछि के गर्छन् त भन्दा, may I come in sir, अथवा म आउन सक्छु सर? त्यसपछि ल आउनुहोस् भनेर भित्रबाट जुन निर्देशन गरिसकेपछि त्यहाँ कुर्सी हुन्छ, त्यो कुर्सीको सामु गएर उनी उभिन्छन्। त्यसपछि सन्चै हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ इन्टरभ्यू दिँदा, हजुर म सन्चै छु, बस्नुहोस् भनिसकेपछि मात्रै कुर्सीमा उनी बस्छन्। बसिसकेपछि ती इन्टरभ्यू लिनेवाला व्यक्ति जसले उनको जज थिए, उनले चाहिँ भित्रबाट सबै कुरा हेरिराखेका थिए त्यो सिसी क्यामेराबाट कि कसले के गर्दैछ, बाहिरको सबै गतिविधिहरू भित्र उनले निहालिराखेका थिए। त्यसपछि उनलाई सिधै भनेको थियो, तपाईँ यो जबको लागि योग्य हुनुहुन्छ, तपाईँले इन्टरभ्यू दिनु पर्दैन, तपाईँ पास हुनुभयो भनेर उनलाई भनिन्छ। हेर्नुहोस्, त्यसपछि उक्त व्यक्तिलाई घर जानको लागि आग्रह गरिन्छ र यति समयभित्र तपाईँ चाहिँ अफिसमा हाजिर हुनुहोला भनेर भनिसकेपछि उनी बाहिरिन्छन्। त्यसपछि घर गएर उनले आफ्नो बाबा आमासँग सबै कुरा भन्छन्। त्यसपछि म त पास भएँ नि बुवा। अनि बाबाले भन्छन्, बाबु तिमीलाई यो घरमा संस्कार नसिकाएको भए, आज त्यो खालको संस्कार नसिकेको भए सम्भवतया तिमी त्यो इन्टरभ्यूमा त्यो जागिरको लागि योग्य हुने थिएनौ। त्यसैले हर कुराहरू तिम्रो घरबाट सिकिनुपर्छ भन्ने कुराहरू मैले चाहिँ थाहा थियो र मैले तिमीलाई सिकाएको हो भन्ने कुराहरू उनले भन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले कुनै पनि व्यक्ति साँच्चीकै जब इन्टरभ्यूको लागि जाँदैछ अथवा म केही गर्छु भन्ने सोच राख्दैछ भने उसले केही न केही पहिला दुःख गरेको हुनुपर्छ, पीडा भोगेको हुनुपर्छ। मैले अघि सुरुमा भनेको थिएँ नि मित्रहरू, कुनै पनि व्यक्ति साँच्चीकै सफलतामा पुग्नु छ भने, कुनै पनि पुजिन लायक बन्नु छ भने उसले हरेक कुरामा सफलता प्राप्त गर्ने हो भने उसले ठक्कर खाएको हुनुपर्छ, चोट सहेको हुनुपर्छ, पीडा भोगेको हुनुपर्छ भन्ने कुराहरू यहाँ छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिले मैले के गर्ने त्यो कुरामा पनि ध्यान दिन सक्नुपर्छ, होइन? त्यो फर्स्ट इम्प्रेसन हुन्छ, त्यो बेला कस्तो खालको गर्ने त्यो खालको इम्प्रेसन सुरु भएको हुन्छ, होइन? What you C, मैले के हेर्ने भन्ने कुरा पनि हुनसक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले जहिले पनि त्यो इन्टरभ्यू दिनको लागि सबैभन्दा पहिले आफूले गर्नुपर्ने कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। राम्रो लुगा हुनुपर्छ, महँगो हुनु भएन, बरु चिटिक्क परेको राम्रो लुगा लगाएर गयो भने उसको मूल्याङ्कनै फरक हुने गर्छ। हेर्नुहोस्, त्यसैले उसले बोल्दा कस्तो बोल्ने त्यो कुराको मूल्याङ्कन पनि हुने गर्छन्। अनि कसरी ऊ बसिराखेको छ, अनुशासित छ कि छैन, यो कुरा पनि उसँग निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामी साँच्चीकै इन्टरभ्यू दिने हो भने अथवा सफलतामा पुग्ने हो भने कुनै पनि कुरामा पहिला नै धेरै कुरा सिक्नुपर्छ। म चाहिँ अब्बल छु भनेर घमण्ड झार्नु, घमण्डमा राख्नु उपयुक्त हुन्न। तपाईँ यदि जानेकै शब्द आएको छ भने पनि सरले सोधेपछि मात्रै तपाईँ भन्नुहोस्, अथवा तपाईँले जानेकै कुरा छ भने पनि आवश्यकता परेको ठाउँमा मात्रै तपाईँले प्रयोग गर्नुहोस्। एउटा चक्कु प्रयोग गर्नको लागि तपाईँ हामीलाई थाहा छ नि, साँच्चीकै एउटा डक्टरले त्यो चक्कु प्रयोग गर्यो भने बिरामी बच्छ। हेर्नुहोस्, तर त्यही चक्कु कुनै गुन्डाको हातमा पर्यो भने अथवा कुनै चोरको हातमा पर्यो भने घाँटी छिनाउन बेर पनि हुँदैन त्यो चक्कु। त्यही चक्कु तरकारी काट्नको लागि युज पनि हुन्छ। हेर्नुहोस्, त्यसरी हामीले त्यो चक्कु कुन ठाउँमा प्रयोग गर्ने यो कुरा चाहिँ जान्नुपर्छ। चक्कु हो भन्दैमा जहाँ पायो त्यहाँ प्रयोग गर्नु पनि हुँदैन। त्यसैले मान्छे भइसकेपछि कस्तो ठाउँमा प्रयोग हुने अथवा कस्तो ठाउँमा हामी त्यो कामको लागि अब्बल हुने त्यो कुरा जान्न जरुरी छ मित्रहरू। त्यसैले जहिले पनि हामी यसरी जाँदै गर्दाखेरि हामी को हो त, हामीले हेर्ने दृष्टिकोण के अथवा हामी गर्नुपर्ने कुरा के, यो कुरा जान्न जरुरी छ मित्रहरू। त्यसैले जहिले पनि राम्रो लुगा होस्, पुरानी लुगा होस्, चिटिक्क पर्ने, सस्तो होस्, केही फरक पर्दैन। महँगो लुगा लगाएर नाङ्गै हिँड्नुभन्दा बरु सस्तो लुगा लगाएर जिउ ढाक्ने गरी लगाउनु उपयुक्त हुन्छ। यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर जोडे। र अर्को छ कि बोल्दा कसरी बोल्ने भन्ने कुरा पनि एकदम ध्यान दिनुपर्छ है। आई कन्ट्याक्टका कुराहरूलाई एकदम ध्यान दिने, कसरी हामी आई कन्ट्याक्ट गर्ने, आँखाहरू कसरी जुझाउने, हेरेको हेरे मात्रै गर्ने कि होइन, यसो नहेरेर यस्तो तलतिर फर्केर शिर झुकाएर बोल्न थाल्यो भने सम्झिनुहोस् दाल में कुछ काला है भनेर एउटा उखान छ नि, त्यसै भइदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आई कन्ट्याक्ट कुन बेला गर्ने, कुन बेला शिर निहुर्याउने, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले हामीले गरिराखेको काम के त अथवा हामीले गर्नुपर्ने कुरा के, साँच्चीकै अब्बल बन्ने भने धेरै कुरामा पर्फेक्ट हुन सक्नुपर्छ, धेरै कुरा जानेको हुनुपर्छ, सिक्ने प्रयास गर्नुपर्छ। मान्छेले सिकेरै भएको यो संसारमा जति पनि त्यस्ता सफलतम व्यक्तिहरू छन्, जति पनि त्यस्ता मान्छेहरू छन् कि उनीहरूले सिकेर गरेका हुन्, नसिकेर कसैले गरेका होइनन्, नसिकेर कसैले पनि गर्न सक्दैन। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। र बोल्दा हामीले के गर्नु पर्यो, बडी ल्याङ्ग्वेजका कुरालाई पनि ध्यान दिनुपर्छ। कसरी बोल्ने, हाम्रो हाउभाउ कस्तो हुनुपर्छ अथवा हाम्रा खुट्टा कस्तो हुनुपर्छ, मुख कस्तो हुनुपर्छ, यो कुरा एकदम ध्यान दिनु पर्यो। त्यसो हुनाले कसैसँग होइन त्यही खालको अहमता हुन्छ, यो कुरालाई एकदम ध्यान दिने। मुखमा हात राख्ने, टोलाएर बस्ने यस्तो छ भने एकदमै गलत हुने गर्छ। त्यसो भए इन्टरभ्यूको बेला हामी कसरी बोल्ने अथवा कुनै ठाउँमा कसरी बोल्ने यो कुरा एकदमै ध्यान दिने। कतिपय व्यक्तिहरू त नङ टकेर ए बसिराखेको देखिन्छ, त्यो पनि गलत हो। बस्दा खुट्टामाथि बनाएर खुट्टा यसो यसो हल्लाएको पनि देखिन्छ, गालामा यसो बनाएको देखिन्छ, होइन, यसो गरेर बसेको देखिन्छ, तर त्यसो होइन, यसो गरेर बस्नु पनि उपयुक्त होइन। त्यसो भएको हुनाले कसरी बस्ने, कसरी चाहिँ आफू प्रस्तुत हुने, यो कुरा एकदमै ध्यान दिन सक्नुपर्छ मित्रहरू। त्यसैले तपाईँहरूसँग मैले आज यो कुरा किन गरेको त भन्दा कुनै पनि व्यक्ति सफलतामा पुग्नु छ भने ऊ चाहिँ हम्बर र छिनोको चोट सहन सक्नुपर्छ भनेको कुरा यहाँनिर हो। जुन ढुङ्गा पुजिन लायक बन्नु छ भने हम्बर र छिनोको चोट सहन जरुरी छ, आगोमा पाक्न जरुरी छ, त्यो भट्टीमा पाकेर अगाडि बढ्न जरुरी छ। हामी देख्ने गर्छौँ नि, एउटा कडाभन्दा कडा फलामलाई पनि जब भट्टीमा हालिन्छ अनि मात्रै ऊ आकार बनाउनको लागि रेडी भइदिन्छ। त्यसै गरी एउटा सुन असली सुन बन्नको लागि ऊ आगोमा बेसरी पाकिनुपर्छ। त्यसैले त्यो आगोमा पाखिनुको पछाडिको कारण यहाँनिर छ। पाकेर मात्रै त्यो गहना बन्ने गर्छ, मूल्यवान बन्ने गर्छ। एउटा हिरा त्यो पृथ्वीको राप र तापसम्म घस्रिँदै जाँदा मात्रै हिरा बन्ने गर्छ। हेर्नुहोस्, त्यसैले हर व्यक्ति हर मान्छे सफलतामा पुग्नु छ भने त्यो पुग्ने मान्छेले केही न केही कुराहरू आफूलाई अब्बल बनाएर जाने हो भने धेरै कुरा सहन सक्नुपर्छ। एउटा बिउ असल बिरुवा बन्नु छ भने, हराभरा बनाउनु छ भने उसले जमिन पनि पुरिनै पर्छ र उसले आफूलाई नष्ट गर्नुपर्छ। मित्रहरू, कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूले जसरी मलाई अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्दै राख्नुहोला। कसरी अगाडि बढ्ने सल्लाह सुझावको अपेक्षा गरेको छु। मलाई यो घमण्ड छैन, सब थोक मैले जानेको छु। आजलाई भने यति भन्नुपर्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। हस्, जय होस् सबै सबैको।